अब पर्सिदेखी अर्को एउटा नयाँ कम्पनीले आइपिओ निष्कासन गर्दैछ। पछिल्लो केही समय यता नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गर्नको लागि अनुमति पाउने, आइपिओ निष्कासन मिति सार्वजनिक गर्ने र आइपिओ निष्कासन गर्ने क्रम एकदमै तीव्र रूपमा अगाडि बढेको छ। यस्तै बेलामा अब भने अर्को नयाँ कम्पनीको आइपिओ र यो पुस महिनाकै पहिलो कम्पनीको रूपमा हामीले नयाँ कम्पनीको आइपिओ भर्न पाउने भएका छौँ। यसर्थ पर्सिदेखी आइपिओ निष्कासन गर्ने यो कम्पनी कुन हो, यो कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, कसका लागि निष्कासन गर्दैछ, हामीले कति किता भर्ने त, पर्ने सम्भावना कति रहला, यी सम्पूर्ण कुराको बारेमा हामीले यो भिडियोमा जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरू पनि नयाँ कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ र यो कम्पनीको बारेमा जानकारी पाएर मात्र आइपिओ भर्ने सोचमा हुनुहुन्छ भने भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। पर्सि पुस 3 गतेदेखि आइपिओ निष्कासन गर्न लागेको नयाँ कम्पनी रहेको छ भुजुङ हाइड्रो पावर लिमिटेड। केही समय अगाडि मात्र आइपिओ निष्कासन अनुमति पाएको यस कम्पनीले अब आइपिओ निष्कासन गर्दैछ। कम्पनीले पर्सिदेखि पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गर्न लागेको छ। कम्पनीले पहिलो चरणको आइपिओ निष्कासन गरी सर्वसाधारण लगानीकर्ताहरूमा कहिलेसम्म आइपिओ निष्कासन गर्छ भन्ने बारेमा पनि हामीले यसै भिडियोमा रहेर जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरू सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ भने पनि यो भिडियो स्किप नगरी अन्तिमसम्म सबैजनाले हेर्नुहोला। कम्पनीले केही समय अगाडि मात्र आफ्नो जारी पुँजी 1 अर्ब रुपियाँको 20%ले हुन आउने 100 रुपियाँ अङ्कित मूल्यका दरले 20 करोड रुपियाँ बराबरको 20 लाख किता आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको थियो। यसरी कम्पनीले निष्कासन गर्ने आइपिओमा करिब 2 लाख लगानीकर्ताहरूले 10 किताको दरले सेयर पाउने सम्भावना रहेको छ। यसरी कम्पनीले निष्कासन गर्न अनुमति पाइसके पछाडि करिब 10 करोड रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 10 लाख किता सेयर आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि निष्कासन गर्ने भएको छ। पछिल्लो केही समय यता धेरैजसो कम्पनीहरूले आयोजना प्रभावितमा कुल निष्कासन गर्ने सेयर सङ्ख्याको 50% नै निष्कासन गरिरहेका छन्। यो नयाँ ट्रेन्ड चलेको कारणले गर्दा अब हामी सर्वसाधारण लगानीकर्ताहरूमा आउने सेयरको सङ्ख्या भने एकदमै कम मात्र आइरहेको छ। यसरी यो कम्पनीले पनि कुल निष्कासन गर्ने 20 लाख किता सेयरमा 10 लाख किता नै आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा निष्कासन गर्दैछ। यसर्थ आयोजना प्रभावित स्थानीय बासिन्दाहरूले भने यो कम्पनीमा नर्मली पनि 100 किता, 200 कितादेखि 500-600 कितासम्म सेयर पाउने एकदमै हाई चान्स रहेको छ। त्यसकारण तपाईँहरू भुजुङ हाइड्रो पावर कम्पनीको आयोजना प्रभावितमा पर्नुहुन्छ भने यो कम्पनीको आइपिओ मजाले आफ्नो क्यापासिटीले भ्याएअनुसारले भर्न सक्नुहुनेछ। कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा निष्कासन गर्न लागेको सेयर सङ्ख्यामा कुल सेयरमध्ये 60% अर्थात् 6 लाख किता सेयर आयोजनाबाट प्रत्यक्ष प्रभावित क्षेत्र लमजुङ जिल्लाको कोलोसथार गाउँपालिका वडा नम्बर 4 मा बस्ने स्थानीय बासिन्दाहरूमा बाँडफाँड गरिनेछ। अर्थात् एउटा वडाका बासिन्दाहरूको लागि मात्र करिब 60%ले हुन आउने 6 लाख किता सेयर निष्कासन गरिँदैछ। त्यसकारण तपाईँहरू यसको अति प्रभावित क्षेत्रमा पर्नुहुन्छ अर्थात् वडा नम्बर 4 मा बसोबास गर्ने बासिन्दा हुनुहुन्छ भने तपाईँहरूले यसमा 1000 कितासम्म पनि भर्दा पर्ने सम्भावना एकदमै हाई रहनेछ र त्योभन्दा बढी भर्दा पनि हुन्छ भने बाँकी रहेको 40% सेयर भने आयोजनाबाट अप्रत्यक्ष रूपमा प्रभावित भएका अर्थात् सोही कोलोसथार गाउँपालिकाका वडा नम्बर 4 बाहेकका वडा नम्बर 1, वडा नम्बर 2, 3, 5, 6, 7, 8 र 9 का स्थानीय बासिन्दाहरूको लागि बाँडफाँड गरिनेछ। यसर्थ तपाईँहरू अप्रत्यक्ष रूपमा प्रभावित हुनुहुन्छ भने तपाईँहरूले 100 कितादेखि 500 कितासम्म भर्दा उचित होला। त्योभन्दा बढी भरे पनि हुन्छ, परेको पैसा परिहाल्छ, नपरेको पैसा फिर्ता भइहाल्छ। यसर्थ ढुक्क भएर भर्न सकिनेछ। तर अति प्रभावित क्षेत्रमा भने तपाईँहरूले 1000 कितासम्म पनि सेयर पाउने एकदमै हाई चान्स रहनेछ। यसरी कम्पनीले आयोजना प्रभावित सँगसँगै सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्ने सेयर सङ्ख्याको करिब 10%ले हुन आउने आरक्षण कोटामा 1 करोड रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 1 लाख किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गर्दैछ, जसमा भाग्यमानी करिब 10,000 जना लगानीकर्ताहरूले मात्र 10 किताको दरले यो कम्पनीको सेयर हात पार्न सफल हुनेछन्। यसरी हेर्दा तपाईँहरू यो कम्पनीको वैदेशिक तर्फको आइपिओ भर्ने लगानीकर्ताहरू हुनुहुन्छ भने 10 किता मात्र भर्न उचित हुने देखिन्छ। त्योभन्दा बढी भर्यो भने पनि पर्ने सम्भावना 10 किता मात्रै हुन्छ। यसर्थ आफ्नो पैसालाई केही समय होल्ड गर्नु मात्र नगर्नुहोला, सबैजनाले 10 किता भर्नुहोला। जति भरे पनि पर्ने सम्भावना 10 किता मात्रै रहनेछ। कम्पनीले निष्कासन गर्ने आइपिओमा कम्तीमा 10 किता र बढीमा 50,000 कितासम्मको लागि आवरण दिन सक्ने व्यवस्था गरेको छ। तर तपाईँहरूले आयोजना प्रभावित स्थानीय बासिन्दाहरू हुनुहुन्छ भने मैले अगाडि भनेअनुसारले भर्नुहोला र तपाईँहरू वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरू हुनुहुन्छ भने चाहिँ यो कम्पनीको आइपिओमा 10 किता मात्र भर्नुहोला, त्योभन्दा बढी भर्दा पर्ने सम्भावना त्यति नै रहन्छ भने कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा निष्कासन गर्ने सेयरमा पुस 3 गतेदेखि पुस 17 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरेको छ। यदि उक्त समयमा सम्पूर्ण सेयर खरिद गर्नको लागि आवेदन पर्न भने आवेदन दिने समयलाई माघ 2 गतेसम्म लम्ब्याउन सक्ने कम्पनीले जनाएको छ। तर पछिल्लो केही समय यता देखिएको आइपिओमा रहेको क्रेज अनुसार यो कम्पनीको आइपिओमा भने पुस 17 गतेभन्दा अगाडि नै माघभन्दा धेरै आवेदन पर्ने उच्च सम्भावना रहेको हुँदा पुस महिनाको 17 गतेभित्रमा नै यो कम्पनीको आइपिओमा आवेदन दिइसक्नुहोला। यस्तै वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि भने पुस 3 गतेदेखि पुस 7 गतेसम्म यो कम्पनीको आइपिओ भर्न सक्ने व्यवस्था गरेको छ र ढिलोमा पुस 17 गतेसम्म आइपिओमा आवेदन दिन सक्ने समय लम्ब्याउने कम्पनीले भनेको छ। तर यो कम्पनीमा वैदेशिक तर्फका लगानीकर्ताहरूले पहिलो दिनमै मागभन्दा धेरै आवेदन पर्ने गरी आइपिओ भर्ने सम्भावना हाई चान्स रहेको हुँदा पुस 7 गतेभन्दा पछाडि यो कम्पनीको आइपिओमा आवेदन दिने समय लम्बिने छैन। यसर्थ तपाईँहरू वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरू हुनुहुन्छ भने पुस 7 गतेभित्रमा नै भुजुङ हाइड्रो पावर कम्पनीले निष्कासन गर्ने आइपिओमा आवेदन दिइसक्नुहोला। त्योभन्दा पछाडि कम्पनीको आइपिओमा आवेदन दिने समय लम्बिँदैन। यसरी भुजुङ हाइड्रो पावर कम्पनीले पहिलो चरणमा निष्कासन गरेको आइपिओ बाँडफाँड गरे लगत्तै बाँकी रहेको सेयरमा केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याएर सबै सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। सर्वसाधारण लगानीकर्ताहरूमा यो कम्पनीले 8 लाख 7 लाखदेखि 8 लाख कितासम्मको आइपिओ निष्कासन गर्ने हाई चान्स रहेको छ। यसरी हेर्दा 70,000देखि 80,000 जना एकदमै भाग्यमानी लगानीकर्ताहरूको हातमा मात्र यो कम्पनीको सेयर पर्नेछ। कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा यही पौष महिनाको अन्तिम अन्तिमसम्ममा आइपिओ निष्कासन गर्ने हाई चान्स रहेको छ। आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा रेटिङ एजेन्सी इक्रा नेपालले कम्पनीलाई ICRA NP issue rating single B+ rating प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा उच्च जोखिम रहेको सङ्केत गर्दछ। तर पनि कम्पनीले निष्कासन गर्ने सेयर सङ्ख्या एकदमै कम रहेको हुनाले हामीले भविष्यमा यो कम्पनीको आइपिओमा राम्रै नाफा कमाउने सम्भावना रहनेछ। कम्पनीले सञ्चालन गरेको 7.5 मेगावाटको माथिल्लो मेदिम जलविद्युत आयोजनाको कुल लागत 1,80,58,49,600 रुपियाँ 71 पैसा रहेको छ भने प्रति मेगावाट लागत 24,90,82,703 रुपियाँ 55 पैसा रहेको छ। यसरी हेर्दा कम्पनीको प्रति मेगावाट लागत भने थोरै केही हाई देखिन्छ, किनभने हाइड्रो पावर कम्पनीहरूमा प्रति मेगावाट लागत 20 करोडभन्दा कम छ भने त्यो कम्पनी एकदमै राम्रो मानिन्छ। तर पनि यो कम्पनीको प्रोजेक्टको आकार पनि कम भएको कारणले गर्दा प्रति मेगावाटको लागत केही बढी हुन गएको देखिन्छ। यसमा हामी आत्तिनुपर्ने अवस्था भने छैन। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रणालीमा कुमारी क्यापिटल लिमिटेड रहेको छ भने आयोजना प्रभावित स्थानीय बासिन्दाहरूले कोलोसोथार गाउँपालिका वडा नम्बर 4 को कार्यालय, कोलोसोथार गाउँपालिकाको कार्यालय, कुमारी बैङ्क, सानिमा बैङ्क, प्रभु बैङ्क, माछापुच्छ्रे बैङ्कको बेसी सहर शाखा कार्यालय र भुजुङ हाइड्रो पावर कम्पनीको सामाखुसी काठमाडौँ स्थित रजिस्ट्रार कार्यालयबाट यस कम्पनीको आइपिओमा आवेदन दिन सक्ने व्यवस्था गरेको छ। आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूले भने सेयर खरिद आवेदन प्राप्त गर्नका लागि दरखास्त फारम बापत 2 रुपियाँ शुल्क बुझाउनु पर्ने व्यवस्था गरेको छ। तर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूले भने अन्य कम्पनीको आइपिओ भरे जसरी मेरो सेयरको मोबाइल एप्लिकेसन र वेबसाइटको प्रयोग गरेर अनलाइन मार्फत नै कम्पनीको आइपिओ भर्न सक्नेछन्। कम्पनीको आइपिओ निष्कासन गरिरहँदा वित्तीय अवस्था हेर्ने भने अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी -10 रुपियाँ 81 पैसा रहेको छ, जुन एकदमै कमजोर भने पक्कै पनि देखिन्छ। र कम्पनीको प्रति सेयर नेटवर्थ पनि 90 रुपियाँ 04 पैसा रहेको छ, जुन एकदमै कमजोर मानिन्छ। यसरी कम्पनीको वित्तीय अवस्था पनि केही कमजोर भने रहेको छ र कम्पनीको रेटिङ पनि कमजोर छ। तर पनि कम्पनीले निष्कासन गर्ने सेयर सङ्ख्या एकदमै कम भएको कारण हामीले यसमा भविष्यमा राम्रै नाफा कमाउने सम्भावना रहनेछ। त्यसकारण तपाईँहरू सबैजनाले यो कम्पनीको आइपिओ ढुक्क भएर भर्दा हुन्छ। यो भयो पर्सि पुस 3 गतेदेखि आइपिओ निष्कासन गर्ने भुजुङ हाइड्रो पावर कम्पनीको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। यो सँगै आजको भिडियो यति नै। अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।